हुन्छ, गाउँदै प्रचार गर्दै जाउँ तराई पहाड हिमाल सबै, है त।
ल हे साथीभाइहरू,
मलाई साथ दिनुहोस् ल, मेरो टिम भएन भने यो गीत गाउनु मलाई लास्ट गाह्रो लाग्छ। मलाई साथ दिनुहोस् है। ल हामी सबैजना मिलेर यो गीत गाउनेछौँ है त। गाउँदै प्रचार गर्दै जाउँ तराई पहाड हिमाल सबै।
आगो त दह्रो।
तर यो आगो खान्छ भने ज्याकेट फुकालेको।
ल हे,
गाउँदै गाउँदै प्रचार गर्दै जाऊ तराई पहाड हिमाल सबै, जन्मे बालक आज येशू ख्रीष्ट मुक्तिदाता हो। गाउँदै प्रचार गर्दै जाऊ तराई पहाड हिमाल सबै, जन्मे बालक आज येशू ख्रीष्ट मुक्तिदाता हो। गोठालाहरू जब भेडा चराउँदै थिए,
स्वर्गबाट त्यो उज्यालो चम्किलो ज्योति आयो, गाउँदै प्रचार गर्दै जाऊ तराई पहाड हिमाल सबै, जन्मे बालक आज येशू ख्रीष्ट मुक्तिदाता हो। गाउँदै प्रचार गर्दै जाऊ तराई पहाड हिमाल सबै, जन्मे बालक आज येशू ख्रीष्ट मुक्तिदाता हो।
के चाहिँ हो?
बार्बिक्यू फेरि क्रिसमसको लागि बार्बिक्यू सबैलाई बनाएको छ, चिन्ता नगर्नु।
तराई पहाड हिमाल सबै,
यो भजनबाट पनि परमेश्वरको महिमा भएको होस्।
मामा कस्तो लागेको छ भनिदिनुहोस् त तपाईँले।
प्रभु येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि उहाँले त दुःख पायो, हामीले सुख पायो उहाँ जन्मेर। यही शुभकामना, सबैलाई सुखको शुभकामना।
ल तपाईँ के भन्न चाहनुहुन्छ?
प्रभुको जन्म उत्सवको सबैलाई शुभकामना।
सबैलाई शुभकामना। केही छ?
एकदम खुसी छु।
के छ यता?
चिन्ता छ।
संसार सबैलाई धरतीको बोझ उठाइ लाने जन्मिए मुक्तिदाता, मानिसको चोला लिएर
पाष्टर बेन्जामिन सुब्बाज्यूको यो घरमा क्यारल खेल्दै थापाथली भ्याली चर्चका युवा साथीहरू, युवा भाइ बहिनीहरू,
गोठालाहरूलाई पहिले दर्शन पठाए पिताले, लुकन आए भन्न लागे साँझको बेलामा। तारनहार प्रभु जन्मिए,
कारण
रमाउने कारण येशूको नाउँ। पास्टर बेन्जामिन सुब्बा, थापाथली भ्याली चर्चको पास्टर बेन्जामिन सुब्बाको यो घरमा हामी चाहिँ क्यारल खेलिरहेका छौँ।
हुन्छ, लाइभ पनि चलिराखेको रहेछ, राम्रोसित नाच्नुहोस् है।
येशू ख्रिस्टको जन्मदिनको अवसरलाई हर्षोल्लासका साथ यो क्रिसमस क्यारल खेलिरहेका छौँ। आज मिति 2081 साल पुस चाहिँ मङ्सिर 30 गते। ल येशूको नाउँमा।